पेसाले रजिस्टर्ड नर्स हुँ। अस्ट्रेलियामा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी म चाहिँ स्पेसलाइज्ड नर्स हो र नर्स भए पनि मेरो रोलहरू चाहिँ क्लिनिकल म्यानेजर अथवा केस म्यानेजर पनि भन्छ, मेन्टल हेल्थ अफिसर र क्लोजोपिन भन्ने एउटा औषधि हुन्छ, त्यसको पनि मोनिटरिङ गर्ने, त्यो खाएका बिरामीहरूलाई हेर्ने चाहिँ म क्लोजोपिन नर्स पनि हो। मानसिक स्वास्थ्यको बिरामी चाहिँ अब सानो डिप्रेसनदेखि लिएर चाहिँ लो मुड हुने हैन, चाहिँ एकदमै उदासीन हुनेदेखि लिएर चाहिँ भित्रभित्रै केही कुराहरू चाहिँ सुन्ने, केही कुरा भनेको, केही कुरा देखेको चाहिँ जुन चाहिँ वास्तविक होइन, अवास्तविक कुराहरू सुन्ने, हेर्ने अथवा त्यस्ता कुराहरू देखेका कुरा र सुनेको कुरामा उसले चाहिँ प्रतिक्रिया गरेर खतरापूर्ण व्यवहारहरू गर्ने। तपाईँले समाचारमा सुन्नुभयो होला कसैले चाहिँ छुरी हानेको भन्ने किसिमका त्यस्ता कुरा चाहिँ अब त्यो मानसिक रोगी नै हो त्यो पनि होइन। अब उसले औषधि नखाएर चाहिँ त्यसो भएको भनेर समाचार पनि आयो होइन। अब त्यस्ता खालका समेत गम्भीर खालका बिरामीहरूसम्म पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने गर्छौँ र मैले व्यवस्थापन गर्ने बिरामीहरूमा जेलबाट छुटेर आएकादेखि लिएर अब सामान्य चाहिँ यो सुसाइड गरेर हस्पिटल गएर चाहिँ अब त्यसको लक्षणहरू, अब हस्पिटलले त लक्षणलाई मात्रै कम गर्ने हो, तर अब मानसिक रोग भनेको त लामै समय लाग्छ यसलाई निको हुनलाई, त्यसलाई चाहिँ हस्पिटल आएपछि समुदायमा व्यवस्थापन गर्ने, निगरानी गर्ने काम चाहिँ हामी त्यही स्वास्थ्य सेवा अन्तर्गतै भए पनि हामी चाहिँ समुदायमा मेरो रोल चाहिँ, मेरो जिम्मेवारी समुदायमा चाहिँ व्यवस्थापन गर्ने काम हो। मानसिक स्वास्थ्य, मानसिक रोगको बुझाइ अब हाम्रो नेपाली परिप्रेक्ष्यमा चाहिँ अलिकति कम छ के, किनभने हामी त्यति खुलेर भन्दैनौँ होइन। यदि हामी अब एउटा मान्छेको ह्युमन नेचर, मान्छेको स्वभाव चाहिँ के हुन्छ भनेदेखि खुसी हुँदाखेरि हाँस्ने होइन, अनि विरक्त लाग्दाखेरि अलिकति अब सधैँ हाँसिराख्दा पनि राख्दैन, सधैँ हाँसिराख्यो भने पनि त्यसमा केही समस्या छ भन्ने बुझ्नु पर्यो होइन। त्यो चाहिँ अब सामान्य कुराहरू के, तपाईँले खुसीमा सुखमा हाँस्ने, दुःखमा चाहिँ अलिकति त्यो ओइलाएको जस्तो होइन, अनि त्यसपछि खुसीमा रमाउने, आफ्नो चाहिँ जिउको आफ्नो स्वास्थ्यको ख्याल गर्ने, समयमा नुहाउने, लुगा सफा सुग्घर, त्यो सबै चाहिँ सामान्य मान्छेको चाहिँ एउटा त्यो चरित्र हुनुपर्छ क्या, त्यो गुण हुनुपर्छ। र त्यसमा कसैले अब खालि ऊ चाहिँ झोक्राएर मात्रै बसेको छ, सामान्य रूपमा उसले गर्ने कामहरू ऊ नाचेर हाँसेर रमाइलो गरेर हिँड्ने मान्छे, तर एक्कासी उसको व्यवहारमा परिवर्तन आएको छ होइन, साथीबाट टाढा रहन चाहन्छ अथवा ऊ जमघटमा जम्मा हुन चाहँदैन, एक्लै झोक्राएर कोठामा बस्छ, अथवा सामाजिक सञ्जालमा पनि एकदमै सक्रिय हुने मान्छे एक्कासी बिना कारणै सामाजिक सञ्जालबाट चाहिँ त्यो सम्पर्क स्थापित पनि गर्न चाहँदैन भने त्यस्ता अब धेरै किसिमका सामान्य लक्षणहरूमा चाहिँ धेरै किसिमका चाहिँ लक्षणहरू छ जुन सामान्य व्यवहारभन्दा असामान्य व्यवहार देखायो भनेदेखि चाहिँ त्यसलाई चाहिँ मानसिक समस्या भएको भनेर चाहिँ भन्छ होइन। अब तर हामीलाई चाहिँ त्यति भन्नलाई, अब खुलेर भन्नलाई चाहिँ अब अझ पनि हामी त्यति मानसिक रोगको बारेमा चाहिँ बोल्न चाहँदैनौँ। त्यो चाहिँ अलिकति फरक छ के, अब त्यो जुन विज्ञानले भनेको भन्दा पनि हाम्रो सोचाइ चाहिँ अलिकति फरक छ। अब मेरो जुन पोजिसन हो त्यो भनेको म अनुभवी र अलिकति एक्सपर्ट लेभलको नर्स भएको हुनाले मैले व्यवस्थापन गर्ने भनेका धेरै गम्भीर खालका मान्छे हुन् है। त्यो यस्ता खालको गम्भीर, त्यसलाई चाहिँ औषधि खान उसले टुटायो, एक महिना औषधि खाएन भने उसले चाहिँ समुदायमा हानि गर्न सक्ने, आफूलाई हानि गर्न सक्ने त्यस्ता खालका बिरामीहरू हुन्छ होइन। अब औषधि खान रोक्यो भनेदेखि उसलाई अनेक कुराहरू नयाँ नराम्रो कुराहरू आउँछ, त्यसको बहावमा लागेर उसले जे पनि गर्न सक्ने त्यस्ता बिरामीदेखि लिएर चाहिँ लो मुड भएको, डिप्रेस भएको त्यस्तासम्मको बिरामी छ होइन। कोही कोही त अब यो संसारै मेरो बाउले मेरो हजुरबाउले बनाएको भनेर, मेरो बाउ हजुरबाउले करोडौँ घर बनाएको छ भनेर चाहिँ गफ लाउँदै हिँड्नेदेखि लिएर त्यस्ता विभिन्न खालका चाहिँ छन्। त्यो समय के अरे समस्या चाहिँ एकदमै जटिल समस्या छ होइन। अब समस्या चाहिँ के छ भनेदेखि चुनौतीपूर्ण कुरा चाहिँ अलिकति दुःखको कुरा, मैले अघि नै पनि भने होइन, त्यो खुलाउनै चाहँदैन कि कसैलाई पनि। तपाईँलाई झनङ्ग रिस उठ्यो भनेदेखि त्यो असामान्य व्यवहार हो कि त्यो, त्यसलाई चाहिँ नि अब त्यो तपाईँ खालि रिसाइरहनुहुन्छ भनेदेखि त्यो चाहिँ असामान्य व्यवहार हो।
त्यो चाहिँ त्यसको लागि चाहिँ अब तपाईँले माइन्डफुलनेस अथवा के चाहिँ अब ध्यान गर्ने, योग गर्ने होइन, त्यसलाई चाहिँ तपाईँले सामान्य व्यवहारमा लिएर आउनलाई चाहिँ प्रयास गर्ने, त्यो गर्नुपर्छ। त्यस्तै विद्यार्थीहरूमा पनि हेर्नुहोस्, उनीहरूलाई धेरै किसिमका समस्याहरू छन्, जस्तै उनीहरूको चाहिँ पढाइको चाहिँ प्रेसर छ होइन, कामको प्रेसर छ, त्यही माथि यता घरबाट चाहिँ अब फोन गऱ्यो भने सबभन्दा पहिला नै काम पायो, पैसा कमाउन थाल्यो, कति दिन्छ, त्यो मात्रै होइन। उसलाई के दबाब हुन्छ त भन्दाखेरि मैले जसरी हुन्छ घरमा पैसा फिर्ता पठाउनु, पैसा पठाउनु छ भन्ने त्यो पनि हुन्छ। अब त्यही माथि अब त्यसलाई चाहिँ अब के हुन्छ नि भुलाउनको लागि यो धेरै टेन्सन भयो, अब अलिकति चुरोट खाउँ अथवा अरू केही लागु पदार्थ खाउँ अथवा चाहिँ रक्सी खाउँ भनेर चाहिँ मान्छेले त्यो पनि प्रयास गरेर हुन्छ। तर यस्ता चिजले चाहिँ त्यसलाई कहिले पनि यो दिमागको लागि मानसिक उसलाई त्यो त यहाँ त केमिकल चल गरिरहेको हुन्छ। जति पनि हामी अहिले मैले बोलिरहेको छु, तपाईँले बोलेको कुरालाई कसरी जवाफ दिने भनिरहेको छु, तपाईँले पनि मनमा नै प्लान गरिरहनु भएको छ, रिजन गरिरहनु भएको छ, मैले भनेको कुरालाई तपाईँको ब्रेनले चाहिँ इन्फर्मेसनहरू केलाइरहेको छ, प्रोसेस गरिरहेको छ, त्यो सबै केमिकल चेन हो के होइन। त यस्ता केमिकल चेनलाई चाहिँ इम्ब्यालेन्स गरिदिने, त्यो ब्रेकअप गरिदिने र त्यसलाई असामान्य बनाइदिने काम चाहिँ जब बाहिरी रूपमा हामीले केमिकल खान्छौँ, के अरे औषधि, ड्रग अथवा अल्कोहल, रक्सी होइन, त्यो गर्छौँ, त्यसले त्यो केमिकलसँग चाहिँ इन्टरफेयर गरेर झन् त्यसले चाहिँ नकारात्मक दुष्परिणाम निम्त्याउन सक्छ के। त्यसकारण एक त उनीहरूले कहाँ गएर के सेवा लिने भन्ने कुरा थाहा पनि हुँदैन र थाहा भएको मान्छेले पनि भन्दैन। अनि त्यसपछि अब कसैलाई कसैको वास्ता छैन है, अनि मलाई यस्तो भइरहेछ, मानसिक समस्या हो कि के सेवा लिने है भन्नलाई पनि हिचकिचाउँछ के होइन। मानसिक समस्या भनेको बौलट्ठी होइन, पागल होइन, त्यो दिन्छौ कि मानसिक समस्या भन्ने बित्तिकै पागल भए मलाई केही पनि भएको छैन भनिदिन्छ कि मान्छेले। मानसिक समस्या मलाई पनि हुनसक्छ नि, सधैँ सबै तपाईँलाई ज्वरो आउँछ कि आउँदैन होइन, ज्वरो आउँछ, मलाई ज्वरो आयो भन्न मिल्ने, टाउको दुख्यो भन्न मिल्ने होइन। त्यस्तै पनि त मान्छे स्वस्थ हुनको लागि त सामाजिक, मानसिक र शारीरिक रूपले स्फूर्त स्वस्थ हुनु पर्यो होइन। अनि त्यसपछि हो मानसिक रोगको पनि एउटा चाहिँ रिलेसन भनेको शारीरिक रूपमा ऊ अलिकति अशक्त छ अथवा केही समस्या छ भने त्यसले पनि यहाँ त मानसिक रूपमा पनि समस्या त दिइरहेको हुन्छ नि। अनि सामाजिक परिवेश, उसको समाज, यो समाजमा एडजस्ट हुन नसकेर अस्ट्रेलियामा अथवा जुन समाजमा आयो समाजमा भएका चाहिँ केही समस्याहरू होला त्यसले पिरोलिरहेको हुन्छ होइन। त्यो एक अर्कामा चाहिँ त्यो कनेक्ट भइरहेको हुन्छ क्या। तर समस्या भनेको हामी बोल्नलाई भन्नलाई हिचकिचाउँछौँ के, भन्न चाहँदैनौँ, लुकाउँछौँ। हो त्यो जब लुकाउँछ नि, त्यो लुकाएपछि समस्या चाहिँ त्यो हल त हुँदैन, त्यो एकमाथि अर्को, अर्कोमाथि अर्को, अर्कोमाथि अर्को गरेर चाहिँ झन् थोपरिरहेको हुन्छ कि। मानसिक समस्या भनेको ठुलो समस्या होइन, बेलैमै यसलाई चाहिँ पहिचान गरेर सेवा सहयोग, यो कुरा एउटा गीत छ नि, मनको कुरालाई बाँधी नराख गाँठो परी जाला झट्ट फुकाइदियो भने, हो त्यही नै हो क्या है। त्यसलाई चाहिँ चाँडै नै फुकाइदिइहाल्नु पऱ्यो के। अनि सेवा के लिने हो, सेवा त यति सेवा छ नि, अस्ट्रेलिया भनेको संसारमै उत्कृष्ट मानसिक रोगको चाहिँ सेवा हुने देशहरूमा चाहिँ पर्छ एउटा होइन, उत्कृष्ट सेवा छ। मुख्य कुरा भनेको सेवा लिनलाई हिचकिचाउनु भएन। मानसिक रोगी भनेर तपाईँले चाहिँ एउटै यो समस्या हो भनेर भन्न सक्दैन। यसलाई चाहिँ अब मेडिकल साइन्सले चाहिँ तीन किसिमले वर्गीकरण गरेको छ। बायो साइको सोसल भनिरहेको छ होइन। बायोलोजिकल भनेको केमिकल, यदि कसैले रेगुलर रूपमा ड्रग खाइरहेछ भनेदेखि त्यसले चाहिँ अघि मैले भनेको केमिकलसँग इन्टरफेयर गरेर पनि मानसिक समस्या हुन्छ होइन। कारण के हो? कारण सोसियल समस्या भने सोसियल भनेको कसैको रोजगारी नभएको कारणले गर्दाखेरि बेरोजगारी होइन। अब बेरोजगारी भएको छ भनेदेखि त त्यसलाई औषधि खाएर त बेरोजगारी निको हुँदैन नि त होइन। त्यसको लागि त पहिला सुरु त रोजगारीकै मुख्य समस्या हो होइन। कसैलाई आवासको चिन्ता हुन्छ होइन, अब आवासले चिन्ता भइरहेछ भने त अब त्यसलाई त औषधि खाएर त त्यो आवासको समस्या समाधान हुँदैन। समस्या के हो होइन, पहिला सुरु त्यो चाहिँ त्यो उसको समस्या के हो त्यो समस्या पहिचान गर्नु पर्यो सबभन्दा पहिला। अनि त्यसपछि हामीले उपचार गर्दाखेरि पनि होइन पहिला सुरु समस्या के हो त्यो समस्याको पहिचान गर्छौँ। अनि त्यही समस्यालाई चाहिँ पहिचान गरेर अनि हामीले उपचारमा पनि त्यही biological psychosocial, biopsychosocial support भन्छौँ। बायोलोजिकल औषधि खान दिन्छौँ होइन। अनि त्यसपछि साइकोसोसल भनेको काउन्सेलिङ गर्नेदेखि लिएर समुदायमा उसलाई रोजगारीको अथवा आवासको प्रबन्ध अथवा उसको चाहिँ घरमा कलह भएको छ भने अरूलाई पनि काउन्सिलिङको चाहिँ बाटोहरू देखाइदिएर हैन, त्यही अनुसार उसलाई के समस्या, पहिला त समस्या पहिचान गर्नु पर्यो अनि त्यही अनुसार हामीले पनि बायो साइको सोसल सपोर्ट, यो ट्रिटमेन्टको मोडालिटी पनि अहिलेको चाहिँ मोडर्न ट्रिटमेन्टको चाहिँ मोडालिटी पनि बायो साइको सोसल सपोर्टको अवधारणा अनुसार नै ट्रिटमेन्ट पनि त्यही अनुसार चाहिँ उपचार पद्धति हामीले अपनाउनुपर्छ। भविष्य एकदमै राम्रो छ हैन, तर कुनै पनि देशको अब अस्ट्रेलियाको एउटा चाहिँ नीति चाहिँ के छ भनेदेखि कुनै पनि देशको जनशक्तिलाई चोरेर आफूमा लाने भन्ने चाहिँ त्यो चाहिँ लेखेको छैन, सुरुमै लेखेको छ। त्यसमा पनि एकदमै सरकार चाहिँ चनाखो भएर बसेको छ हैन। यतापट्टिको जनशक्ति चाहिँ चोरेर चोर्ने नै हो हैन, यतालाई आकर्षित गर्यो अनि उत्कृष्ट तलब दिन्छु आइज भन्यो भने त्यो चोरी हो हैन। त्यसलाई चाहिँ अलिकति चाहिँ डिस्करेज गरेको छ हैन। तर अब अहिले मानव अधिकारको चाहिँ कुरा हो, तपाईँलाई यहाँ बस्न मन लागेको छैन भने संसारको कुनै पनि कुनामा जान सक्नुहुन्छ तपाईँ हैन। तपाईँले चाहिँ त्यसको चाहिँ हरेक देशको एउटा प्रक्रिया पुरा गरेर त्यो देशमा जाने अनि त्यसपछि पढ्ने, रोजगारीको अवसरहरू हैन, त्यहाँका चाहिँ सुविधाहरू त्यो लिने तपाईँलाई अधिकार छ, छुट छ हैन। त्यो चाहिँ आफआफ्नो चोइस हो। र जहाँसम्म अवसरको कुरा गर्नुभयो, हो म पनि यहाँको स्वास्थ्य क्षेत्रमा काम गरेको हो हैन, 13 वर्ष स्वास्थ्य क्षेत्रमा काम गरेँ हैन। अनि अब यहाँका समस्याहरूलाई त मैले सबै कोट्ट केलाएर हेर्नु परेन। म सामान्य मध्यम स्तर हैन, न्यून मध्यम परिवारको मान्छे हो हैन। अनि म आफ्नै बलबुताले गएको हो, अस्ट्रेलिया गएको हो, आफैले त्यहाँ 5 वर्ष पढेँ, ब्याचलर इन नर्सिङ गरेँ, diploma in mental health nursing गरेँ, masters in mental health nursing गरेँ हैन। त्यसपछि मलाई अवसर, अब म अहिले अघि पनि मैले भने म जुन सिनियर रोल सिनियर नर्स हो, त्यो नर्स बन्नको लागि चाहिँ 15 वर्ष लाग्छ मान्छेलाई भने मैले 3-4 वर्षमै त्यो पोजिसन, त्यो अवसर पाएँ हैन। अब अवसरको लागि त कहीँबाट पनि केही पनि रोकटोक छैन हैन, अवसर त अब सबैले नै अवसर पाउँछ। नर्सिङ मात्रै होइन, हेर्नुहोस् है, यहाँ हरेक क्षेत्रमा जानुहोस् है, तपाईँहरू पनि हैन, तपाईँहरूकै साथीहरूको अब पत्रकारको जर्नलिजममा काम गर्ने, मिडियामा काम गर्ने, अब मजदुरहरू सबैको पीडा भनेको एउटै नै पीडा हो। हामीले चाहिँ गरेको श्रम अनुसार हामीले त्यो पाएनौँ हैन। अनि हामीले पाएको पारिश्रमिकले यहाँको जीवन धान्नलाई पनि गाह्रो छ हैन। अनि त्यसपछि पहुँचवालाहरूको मात्रै चाहिँ जगजगी भयो हैन। यो सबैको कारण के त भन्दाखेरि राजनैतिक कारणै भयो, व्यतिथि हैन। त्यसकारण चाहिँ स्पष्ट नीति नहुनु हैन, नातावाद कृपावाद है, अनि त्यसपछि धनीलाई चयन, गरिबलाई ऐन हैन, यो सबै यावत कुराहरू चाहिँ यो चाहिँ एउटा चेन बनेर बसेको छ क्या। कुनै पनि राष्ट्र, विकसित राष्ट्रहरू चाहिँ सम्पन्न भएको, विकास भएको सबै एउटा चेन चाहिँ एक अर्कामा चाहिँ नि त्यो जोडेर बसेको छ क्या, गाँजेर हैन। है नियम हैन, नियमको चाहिँ एकदमै सबैलाई नियम बराबर लाग्छ हैन। श्रमको चाहिँ एउटा मर्यादा गर्ने, यति त्यहाँ चाहिँ तपाईँलाई घन्टाको यति पाउनै पर्छ भनेर तोकेको छ सरकारले। यदि त्यो घन्टाको पाउने पैसाभन्दा कम दियो भने त्यो चोरी हो, क्रिमिनल हो त्यो। त्यसको 2 वर्ष जेल सजायदेखि लिएर लाखौँको चाहिँ डलरको सजाय हुन्छ। हो, त्यो सजायको व्यवस्था खै यहाँ, जसले जे गर्दा पनि हुन्छ हैन। त्यसकारण अब यसमा चाहिँ मैले यही भनेर भन्नलाई अब अहिले चाहिँ मलाई अलिकति गाह्रै छ हैन। तर बुझेको, अहिले मैले बुझेको सबैको पीडाइ छ हैन। ट्याक्सी चढिन्छ, टेम्पो चढिन्छ, सबैको समस्या भनेको चलिरहेछ, यस्तो छ, गाह्रो छ हैन। अब यस्तै हो हेर्नुहोस्। अब यसको एन्सर चाहिँ मलाई भन्दा बढी तपाईँलाई नै थाहा होला। अब खै स्टाफले अब यहाँको उसले कसरी गरिरहेको छ हैन। अब एक दुईवटा चिनजानको मान्छेहरूले गर्दाखेरि अब कसैले मेडिकल प्र्याक्टिस राखेको छ, काम बाहेक पार्ट टाइम चाहिँ मेडिकलमा काम गर्छ, कसैले अहिले राइड सेयरिङ नै छ चाहिँ पठाओ अनि इनड्राइभ जस्ता आफ्नै मोटरसाइकल चलाएर चाहिँ पार्ट टाइम एक्स्ट्रा पैसा कमाइराखेको छ हैन, त्यसरी पनि गरिराखेको छ हैन। कोही अब आर्थिक रूपले आफ्नै अब जग्गा बेचेर अथवा घर भाडामा लगाएर त्यसरी चाहिँ एक्स्ट्रा पैसा आइरहेको, त्यसले चाहिँ अब अर्थतन्त्र आफ्नो जीविकोपार्जनको चाहिँ खर्चहरू धानिरहेको अवस्था छ हैन। अब कोही कोही भनेको अब केही पनि नभएको भनेको अब सामान्य जीवनयापन जस्तो छ चलिरहेको छ भनेर चाहिँ अब के गर्ने, अब बाँच्न त पर्यो हैन, गरिरहेको छ हैन, त्यसरी नै चलिरहेको छ। नर्स नेपालमा नर्स छ भनेर चाहिँ यो नौलो नयाँ कुरो चाहिँ होइन। मैले पनि चिनेको मभन्दा 1-2 वर्ष अगाडि सिनियर दाईहरूले 44-45 सालमा एसएलसी गर्नेहरूले पनि नर्सिङ पढेको छ हैन, मेल नर्स भएर काम गरिरहेको छ हैन। यो टिचिङ हस्पिटलले नै मेल नर्सको पढाइ गर्थ्यो हैन। सायद यो 45-46 पछि मात्रै चाहिँ रोकेको हुनुपर्दछ हैन। त्यसपछि त्योभन्दा अगाडि चाहिँ 1-2 ब्याच चाहिँ भएको छ, यसको नर्सिङहरू चाहिँ उत्पादन भएको छ, त्यसपछि मात्रै रोकेको हो हैन। तर अस्ट्रेलियाको सन्दर्भमा भनेको यो चाहिँ नयाँ होइन, यो चाहिँ 70 इतिहास हेऱ्यो भनेदेखि 70को दशकदेखि नै चाहिँ नर्सिङको पढाइहरू मेल नर्सहरू नै चाहिँ त्यो पेसामा आबद्ध भएको चाहिँ इतिहास चाहिँ छ। फोबिया भनेको चाहिँ अब कुनै पनि एउटा चिजसँग डराउने हो हैन। जस्तै हाइड्रोफोबिया भनेको पानीसँग डराउने हैन। अब फोबिया एउटा कुनै चिजसँग चाहिँ डराउने हुन्छ कि है, तपाईँलाई देख्ने बित्तिकै म आत्तियो भनेदेखि फोबिया भनेको ज्वरो आयो भने जस्तै हो हैन। फोबिया भनेको यसलाई चाहिँ एउटा रोगको सिम्टम हो, जस्तै ज्वरो हो, ज्वरो त रोग होइन नि त, ज्वरो चाहिँ सयौँ रोगका एउटा रोगसँग जोडिएको एउटा चाहिँ सिम्टममध्ये ज्वरो पनि हो के। त्यस्तै हो, फोबिया भनेको रोग होइन, डिजिज होइन, यो लक्षण हो। यो चाहिँ कुनै पनि मानसिक रोगमा फोबिया हुनसक्छ। अब त्यसको चाहिँ अब छुट्टै छुट्टै आफ्नै चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स अनुसार चाहिँ त्यो हुनसक्छ हैन। फोबिया चाहिँ एउटा लक्षण मात्रै हो। कारण, मानसिक रोगको कारण लगभग लगभग उस्तै उस्तै नै हो यहाँको र त्यहाँको हैन। अब चाहिँ बच्चादेखि डोमेस्टिक भायोलेन्सको कुराहरू, बच्चादेखि चाहिँ भायोलेन्समा पर्ने हैन, बाबुआमाबाट उत्पीडना, पिटेको, बाबुआमा झगडा गरेको, भायोलेन्ससँग चाहिँ एक्सपोज भएको, ड्रग अल्कोहलसँग चाहिँ एक्सपोज भएको हैन। अनि त्यसपछि त्यो बच्चैदेखि त्यस्ता कुराहरू चाहिँ, अनि रेप जबरजस्ती गर्नेका कुराहरू, बच्चामै रेप भएको, आफ्नै अब त्यहाँ त स्टेप फादर भन्छ, सौतेनी बुवा हुन्छ, भए पनि मिलेरै बसिरहेको हुन्छ, त्यस्ता आफ्नै परिवारका सदस्यहरूबाट चाहिँ जबरजस्ती गर्ने भएका कुराहरू, आफ्नै आफन्त दाजुभाइबाट गर्ने भएका कुराहरू हैन, अथवा होटलमा जबरजस्ती अथवा काममा जबरजस्ती गरिदिएको हैन, त्यो गर्नेका कारणले गर्दाखेरि यावत कुराहरू अब लगभग लगभग उस्तै हो। ड्रगको चाहिँ युज गर्छन् हैन। त्यसपछि त्यहाँ त अब कुनै कुनै स्टेटहरूमा मेरोवाना यतिसम्म खान मिल्ने भनेको छ हैन। अब अहिले मेरोवाना गाँजा चाहिँ रेगुलर रूपमा युज गर्नेहरूलाई साइकोसिस चाहिँ ड्रग इन्ड्युस साइकोसिस सुरु भएको त्यस्ता घटनाहरू पनि छ हैन। लगभग अब मानसिक समस्याको कारणहरू चाहिँ यस्तै यस्तै नै हो हैन, लगभग यस्तै यस्तै नै हो, कारणहरू यस्तै यस्तै नै हो। सिक्नुपर्ने कारण चाहिँ कुराहरू के के छ भन्दाखेरि अब मानसिक रोगको एक त सबभन्दा पहिला त सेवा, त्यो सेवा लिने जसरी उहाँ चाहिँ यहाँ त्यो 100 100 हुन्छ नि, त्यो गऱ्यो भनेदेखि पुलिसमा कन्ट्याक्ट हुन्छ नि, अनि त्यस्तै 101 गऱ्यो भने एम्बुलेन्स हुन्छ क्या, के अरे दमकल हुन्छ होइन। त्यस्तै भने मतलब मैले भन्न खोजेको चाहिँ एउटा हटलाइन के, हटलाइन नम्बर त्यो भयो भनेदेखि मान्छेले फोन गरेर अब आफूलाई सिधै साट्न नचाहे पनि फोन गरेर चाहिँ मलाई यस्तो भएको छ, के भयो होला है भनेर भन्यो भनेदेखि त्यो ठाउँमा बस्ने फोन उठाउने मान्छे चाहिँ अवश्य पनि मेन्टल हेल्थ क्वालिफाइड मान्छे हो कि क्लिनिसियन हो। अनि उनीहरूले चाहिँ यो ठाउँमा जानु, यो सेवा लिनु, यस्तो भएको, तँलाई यस्तो भएको। अब समस्या भनेको तुरुन्तै एकदमै अर्जेन्ट समस्या, अर्जेन्ट सर्भिसदेखि लिएर ठिकै छ बिस्तारो काउन्सिलिङ गर्नेदेखि अथवा के पनि भएको छैन आराम गर्नु, धैर्य गर्नु, गीत सित सुन्नु, आफ्नो साथीभाइसँग कुरा गर्नु, रमाइलो गर्नु, ठिक छ, सबै ठिक छ, केही भएन भने अस्पताल जानु अथवा डक्टरसँग कुरा गर्नु है भनेर भन्नेसम्मका त्यस्ताहरू हुन्छ कि। कसै कसैलाई चाहिँ अब तुरुन्तै नै हस्पिटल लानुपर्ने हुन्छ, उनीहरूले फोनबाटै एसेसमेन्ट गरेर त्यो चाहिँ मिलाइसकेका हुन्छ व्यवस्था होइन। त्यस्तो सेवा चाहिँ सुरु हुनुपर्छ यहाँ पनि होइन। अथवा अब अहिले त धेरै एनजिओ आइएनजिओहरूलाई पनि नेपालमा चाहिँ धेरै इन्ट्रेस्ट राखिरहेछ कुराहरू यहाँको कुराहरूमा होइन। त्यस्ता मेन्टल हेल्थ स्पेसिफाइड नै त्यस्ता सर्भिसहरू अब एनजिओ आइएनजिओहरूले नै पनि गर्न सक्छ होइन। अब सरकारी तौरबाट भनेको चाहिँ सबभन्दा पहिला त अब त्यस्तो त्यो हटलाइन त्यो नै सुरु गर्नु पर्यो र औषधि खाएर मात्रै मानसिक रोगको हल हुँदैन कि, यसमा चाहिँ विभिन्न संयन्त्रहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ कि। कसैलाई अब बेरोजगारीको कारणले गर्दाखेरि उसलाई चाहिँ धेरै चिन्ता भयो होइन, उसलाई चाहिँ अब यो आफ्नो जीवनदेखि नै वितृष्णा भयो भनेदेखि अब के गर्ने त, होइन, त्यस्ता अवसरहरू पनि हुनसक्छ, के गर्न सकिन्छ, त्यस्ता सेवा सुविधाहरूको पनि प्रबन्ध एउटा नेटवर्क होइन, सबै सरकारले जिम्मा लिन त सक्दैन, तर त्यो सबैसँग मिलेर चाहिँ एउटा काम गर्न सक्छ कि। मानसिक रोग भनेको हस्पिटल मात्रै सेवा भनेको हस्पिटल मात्रै बसेर म औषधि खुवाएर ठिक पार्छु भनेर मात्र पनि सम्भव हुने कुरा होइन। यो औषधिको बाहेक उसलाई काउन्सेलिङ दिनेदेखि लिएर अनि त्यसपछि उसलाई चाहिँ सेवाहरू के के सेवा सहयोगहरू उपलब्ध गराउन सकिन्छ अथवा त्योसँग सम्पर्क गराउन सकिन्छ, त्यो चाहिँ एउटा चाहिँ कोलाबोरेटिभ इफोर्टबाट चाहिँ यसलाई सर्भिसलाई इफेक्टिभ गर्न सकिन्छ। त्यो कुरा चाहिँ यो अन्त विशेष गरी म अस्ट्रेलियामै काम गर्ने भएको भएर अस्ट्रेलियाबाट चाहिँ सिक्नलाई सकिन्छ, त्यही सुझाव छ। अब प्लान छ होइन, तर अब हामी धेरै समय भयो बसेको, 15 वर्ष लगभग भयो होइन। अब यहाँ चाहिँ काम गर्नको लागि अब यहाँ आएर काम गरेर जानेहरूले सुनाएको अनुभव अनुसार चाहिँ त्यति सकारात्मक चाहिँ बनिहाल्ने त्यस्तो अवस्था छैन कि भन्ने पनि त्यो डर हुन्छ कि। अब सेवा गर्ने भन्ने बित्तिकै अब ठिकै छ, मैले आएर चाहिँ त्यत्तिकै एउटा ज्यान मात्रै सेवा दिने कुरा भएन, त्यसमा लगानी पनि छ, खर्च पनि छ, अथवा केही खोलेर बस्नु पऱ्यो होला होइन, क्लिनिक खोल्नु पऱ्यो होला, त्यसमा खर्च छ। तर राज्यले अब त्यो सुरु गर्नलाई पनि केही सुविधा पनि छैन, अथवा कर्मचारीहरूले पनि होइन अब त्यहाँ एकदमै असहज बनाइदिएछ के है। ल नेताले नीति बनाइदियो, माथि चाहिँ पोलिसी लेभलमा नीति बनाइदियो, कर्मचारीले गरिदिँदैन के होइन। त्यो अलिकति दुःखको परिपाटी चाहिँ, दुःख दिने परिपाटी चाहिँ अलिकति छ होइन। अब त्यसमा चाहिँ अब यो अलिकति वेलकमिङ वातावरण बन्यो भनेदेखि डेफिनेटली म मात्रै होइन, त्यस्ता लाखौँ, म जस्ता लाखौँ मान्छे चाहिँ यस्तो अवसर चाहिँ सुनिश्चित सरकारले सुनिश्चित गर्ने वातावरण बन्यो भने आउने भनेर चाहिँ बसेका धेरै छ। अवश्य हुनसक्छ, कुनै दिन म पनि आउन सक्छु, केही छैन त्यसमा त। सन्देश त अब म मेरो आफ्नै पनि प्लेटफर्म छ टिकटक, त्यसबाट मैले प्रायः जसो मेरो कन्टेन्ट भनेको चाहिँ नर्सिङलाई केही काम खोज्नलाई समस्या छ अनि केही सल्लाह सुझाव छ भनेर त्यही नै दिइरहेको हो होइन। अब जतिजनाले मलाई चिन्नुहुन्छ त्यही नै हुन्छ, चिन्नुहुन्न भने पनि ठिकै छ, तपाईँ नर्सिङको बारेमा के छ भनेदेखि अब मलाई सोसियल मिडियामा भेट्नलाई म गाह्रो मान्छे होइन, प्रदीप तिमल्सिना जहाँ पनि भेट्न सकिन्छ सोसियल मिडियामा, मलाई सम्पर्क गर्नलाई पनि गाह्रो छैन, बाटो मान्छेले मलाई सिधै फोन गर्छ त्यो सर्च गरेर, अनि त्यो त गरिहाल्छ। अब त्यहाँ नर्सिङ गरेको मान्छेहरूले बेरोजगार भएर बस्नु पर्दैन, कुनै पनि ठाउँमा जान्छु काम मिलाइदिनुहोस् दाइ भन्यो भनेदेखि ग्यारेन्टी गरेर भन्छु, म अस्ट्रेलियामा चाहिँ अहिलेसम्म मैले 300-400 जनालाई काम लगाइसकेको छु नर्सहरूलाई, अझ पनि लगाउन सक्छु म होइन। नर्स त त्यहाँ बेरोजगार हुनै पर्दैन, म त ग्यारेन्टी दिएर भन्छु, कुनै पनि ठाउँमा काम गर्न तयार छु भन्यो भनेदेखि नर्सिङलाई आरएन त्यो रेजिस्टर भएकोलाई चाहिँ काम लगाइदिन सक्छु।